एभ्रिवान, र फेरि पनि तपाईहरु सबैजना सन्चै सुविस्ता हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि मेरो ग्लोरी ब्लगमा स्वागत गर्न चाहन्छु। र मैले यो भिडियो चाहिँ अस्तिको दिन नै बनाइरहेको थिएँ र म गान्तोकबाट पनि आइसकेको छु हैन। र मेरो चाहिँ के हो भन्दाखेरि खासैमा चाहिँ म अस्ति राति चाहिँ यसरी नै राति बेलुकी सुतिरहेको बेलामा चाहिँ 11 बजेतिर मेरोमा कल आएको थियो र यहाँनिर हाम्रो एकजना गाउँको बहिनी चाहिँ लेबर पेन स्टार्ट भयो भने नि त। अनि अन्त म हतारिएर छिटो गरेर चाहिँ त्यहाँदेखि मेरो एकजना स्टाफलाई चाहिँ कल गरेर तपाईँ पनि आउनुहोस् भनेर चाहिँ भने होइन। अनि म पनि यहाँनिर हतार हतार रेडी भएँ र मेरो चाहिँ त्यति बेला चाहिँ हस्बेन्ड चाहिँ उठ्नै मानेन नि त, बेसी थाकेर पनि होला होइन। र अन्त उहाँहरू नै आउनु भएको थियो मलाई लिनु। अनि त्यहाँदेखि हामी गयौँ र हस्पिटलमा हामी सेन्टरमा पुगेपछि चाहिँ सेन्टरमा गएर चाहिँ लेबर पेन स्टार्ट भयो। तपाईँहरूलाई म सानो सानो क्लिपहरू त देखाउने छु नै होइन। र त्यहाँनिर पुग्दाखेरि चाहिँ के भन्दाखेरि निन्द्राले यस्तो मातेको थियो, पानी पनि थिएन हाम्रो सेन्टरमा होइन। अनि के भएको थियो भन्दाखेरि त्यहाँनिर निन्द्राले चाहिँ अब कति मातेको थियो भने नि अब हामीलाई मात्रै याद छ। अब सुतेर म चाहिँ फेरि यस्तो नि त, सुतेर उठेपछि चाहिँ मलाई पुरा साह्रो पर्छ कि चाहिँ सुत्दै सुत्नु भएन हो। सुत्दै उठ्दै गर्दाखेरि चाहिँ मलाई अलिक साह्रै पर्छ। अन्त निन्द्राले यति साह्रो साह्रो परिरहेको थिएन र पनि अब झुल्दै उठ्दै भए बस्यौँ। अनि कति 2 बजेर 11 मिनट जाँदाखेरि चाहिँ मेरो क्लाइन्टले चाहिँ डेलिभरी गर्यो है। र हामी दुईजना स्टाफहरू हामीले डेलिभरी गऱ्यौँ र एकदम आमा नानी एकदम हेल्दी, म तपाईँहरूलाई देखाउने छु है, तपाईँहरूले हेर्नुहोस्। र त्यसको लगातार के भएको थियो भन्दाखेरि चाहिँ फ्राइडेको दिन होला है, फ्राइडेको दिन रहेछ। अनि फ्राइडे बेलुका चाहिँ त्यस्तो भएको थियो। मैले फेरि गान्तोक जाने मेरो प्लान थियो स्याटरडे छुट्टीले गर्दाखेरि। र त्यो दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ आपा अलिकति हस्पिटलमा हुनुहुन्छ होइन, तपाईँहरूलाई याद भएकै कुरो हो। र आपा चाहिँ हस्पिटलमा भएको तर अलिक साह्रो भयो अरे भनेर चाहिँ सुनेर चाहिँ म चाहिँ जानेवाला थिएँ होइन। गाडी पनि भनिसकेको थिएँ। 2 बजेर 11 मिनटमा नानी डेलिभरी भइसकेको बादमा चाहिँ म आएँ र आएर चाहिँ म 2 घन्टा चाहिँ सुतेँ होला, किनभने म त्यहाँनिर सबै सकेर सफा गरेर आउँदाखेरि 4 बजेको थियो होइन। अनि 2 घन्टा सुतेर त्यहाँदेखि म गाडीमै निदाएर नै माथि हस्पिटल पुगेँ र आपालाई पनि भेटेँ र आपासँग एक वान नाइट बसेर होइन आपालाई पनि स्याहार्ने मैले मौका पाएँ र तपाईँहरूलाई म देखाउने छु होइन। अझै पनि तपाईँहरूले स्टिल प्रार्थनामा याद गरिदिनुहोस् मेरो आपाको लागि होइन। र तपाईँहरूलाई म देखाउने छु। सो अन्तिमसम्म जुरेर चाहिँ तपाईँहरूले मेरो भिडियोलाई हेरेर लाइक सेयर एन्ड कमेन्ट गर्नु नबिर्सिदिनुहोस् होला। So stay tune. जल्दी निन्द्रा लाग्यो।
र फाइनली अहिले चाहिँ हामीले डेलिभरी सक्सेस गरिसकेको छौँ र दिदी पनि पुरा निन्द्राले हत्तु भइरहेछ, म पनि थाकिरहेको थिएँ होइन। अन्त त्यस्तै भए पनि 4 बजिसकेको रहेछ अहिले चाहिँ। अन्त 4 बजेको बादमा चाहिँ अब म फेरि घर गएर चाहिँ गान्तोक जानुपर्ने भन्ने कुराहरू लिएर होइन, मलाई पुरा साह्रो परिरहेको थियो। निन्द्राले झपझप हुँदै भए पनि अब सबै कुराहरू दिदीलाई जिम्मा दिइरहेको छु। अन्त म चाहिँ गान्तोकतर्फ जाने भन्ने दिदी बिचरा दिनभरि रातभरि बसेर पनि दिनमा पनि बसिदिन्छु भन्नुभएको छ। सो अब म छोडेर जाने है त।
The next day.
Finally म गान्तोक पुगेँ र आपा चाहिँ सुतिरहनु भएको थियो नि त बेडमा। अन्त यसो हेरेको त टोपी कस्तो मजाले बुनेको नरम न नरम रहेछ हौ। अनि आपाले यो टोपीलाई यसो झिकेर, मैले टोपी छुने साथ आपाले झिक्नु भयो नि त। झिकेर चाहिँ आपाले यो टोपी त चर्चका आमाहरूले पो बुनिदिएको त भन्दै देखाउनु भयो हो। अन्त मैले पनि यसो हेरेँ, कम्ती नरम होइन, सफ्ट न सफ्ट रहेछ, बाजे बोजूहरूले लाउने खालके। धन्यवाद हाम्रो चर्चका आमाहरूलाई भन्दै है हामी यही बात मार्दै थियो। अनि टोपीको प्याटर्न त कम्ती राम्रो होइन रहेछ साथीहरू। त्यहाँदेखि चाहिँ दाजुले, मेरो दाजुले चाहिँ नि आपाको जुङ्गा दारी सबै सफा गरिदिनु भयो। अनि आपा त यङ न यङ सफा न सफा भयो। आपा त दारी र जुङ्गा। अब आपाको फेरि टर्न आयो एक्सर्साइज गर्ने। आपाले दुइटै हात उचाल्यो भन्यो, अनि दाजुले अलिक माथि भन्यो, माथि उचाल्यो। आपाले त हात त दुइटै उचाल्दा सक्यो नि। एक्सर्साइज सकेर फेरि आपाले फु फु गर्दै फुक्नु भयो त, फुक्नु त फुक्नु भयो, सकेन। आपासँग बस्दा त टाइम पनि बितेको चाल पाएन। अनि भोलिपल्ट फेरि घर फर्किने टाइम भयो, म घर फर्केँ त साथीहरू। अब